आफ्ना चाहिँ नि कि सुरक्षा निकाय मेरो होइन भन्नु पर्यो, कि होइन भने सुरक्षा निकायले मलाई के गर्न साथ दिएन भनेर राजीनामा गर्नु पर्यो, होइन? पुलिस आफ्नो, प्रशासन आफ्नो, अनि के त्यो घुस खान चाहिँ जिम्मा लिने मात्रै हो त? गिरी त्रिबन्धुलाई चुप लाएर बस्ने, उहाँले गरेका त्यो अन्याय अत्याचारहरू चाहिँ चुप लाएर बस्ने मात्रै हो त प्रशासन? र त्यसमा पुलिस आफ्नो, प्रशासन आफ्नो, दम्ने आफ्नो, अनि गोली हान्ने चाहिँ मैले होइन भन्ने बित्तिकै त कि पागल हो भनेर घोषणा गर्नु पर्यो। मेरो देशको प्राइम मिनिस्टर पागल भएछ भनेर नि। र यति नपुग्छ कि यति निस मान्छे चाहिँ मैले देखिनँ। जस्तो उहाँ हाम्रो गृहमन्त्रीजी, मलाई त निकै राम्रो मान्छे लागेको थियो रमेश लेखक, उहाँले त आफ्नो मात्रै होइन कि उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले कि पनि अब थाहा छैन। र चाहिँ उहाँहरू के नै जानुभएको थियो, के जाँड खान जानुभएको थियो त्यहाँ क्याबिनेटमा? यदि बुद्धिजीवी नेपाली र यदि राष्ट्रभक्त नेपाली हो भने, राष्ट्रभक्त हो भने प्रत्येकले त अब गएर राजा ज्ञानेन्द्र आउँदैन भन्दाखेरि पनि सबैले गएर हात जोड्नु पर्यो भने
ए उहाँले आउँदैन भने पनि जनताले ल्याउने भयो अब।
ल्याउनु पर्यो। अब चाहिँ तपाईँले के गरिदिनु पर्यो त? त्यो चाहिँ के माग्यो भन्दा त
तर यिनीहरूको लागि बाटो राजाले नै खोलिदिनु भएन खेरमा सर। जस्तै म 5 बुँदे सहमतिमै टेकेर दलहरूको आग्रहमै आउँछु, अर्थात् नेपाली जनताको आग्रहमै आउँछु भनेर भन्नुभयो अरे, नभए त राजाको अफर आएको थियो त आन्दोलनपछि।
होइन भएको त राजाको अफर आयो नि त। तपाईँ कस्तो कुरा हेरेर नारायणी सफा गरेकै हो नि, तपाईँकै क्यामेराले खिचिरहेको थियो नि त। मिलिट्रीको हिँडे पनि हो, राति कर्फ्यू जस्तो लागे पनि हो, सबै भयो नि त।
हजुर।
तर राजाले के गर्नुभयो नि त भनेदेखि त म यो अवस्थामा आउँदिनँ, आउने बित्तिकै मलाई के गरिहाल्छ त्यो जम्मै यो मान्छे मारेको कहाँ सुशीला कार्की जस्तो मूर्ख सबै कहाँ हुन्छ भने, राजा हो नि त। सुशीला कार्कीजी त हिजो बिचरा उल्कै भयो हेर्नु चाहने। रामचन्द्र पौडेलले धम्की दिनुभएको रहेछ उहाँलाई, उहाँले भन्नुभयो पत्रकार सम्मेलनमा, म त कहाँ बन्न खोजेको थिएँ र रामचन्द्र पौडेलले मलाई धम्की दिनुभयो, ए तपाईँ यो बेला बन्नु भएन भने के त भने तपाईँ अराष्ट्रिय घोषणा गर्छु म, राष्ट्रघाती।
राष्ट्रघाती भयो।
त्यसमा राष्ट्रिय बन्न जानुभएको रहेछ बिचरा।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ साथै राजनीतिक विश्लेषक अनि समाजसेवी खेमराज सेढाई सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हाम्रो टेलिभिजनमा यहाँका आवाज निकै नै रुचाइन्छ, त्यसैले यहाँलाई बेला बेलामा दुःख दिन्छु, त्यसको लागि म माफी चाहन्छु, किनभने सवाल देशको छ।
होइन माफी होइन, माफी त कुरा त के हो र मनोज, टु मच एभ्रिथिङ ब्याड हुन्छ र त्यस कारण तपाईँले त मलाई राजनीतिक विश्लेषक चाहिँ नभन्दै अब हुन्थ्यो। त्यो राजनीतिक विश्लेषक म होइन, राजनीतिक विश्लेषक त ओली पो थियो त। ओलीजीले राजनीतिक विश्लेषण गर्दा गर्दै ओलीजीको बेहाल भयो। त्यस्तै चाहिँ नि अब यहाँ विश्लेषक चाहिँ को मात्रै थियो भने विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो विश्लेषक, मनमोहन अधिकारी हुनुहुन्थ्यो र चाहिँ मदन भण्डारी। यिनीहरू
अनि नेपालको राजनीतिमा यहाँ वरिष्ठ राजनीतिज्ञमा गनिनुहुन्छ, राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू यहाँको साथी कृष्णप्रसाद भट्टराईको तपाईँ सारथी
होइन, म चिन्तक हुँ, मैले होइन साथी होइन, म सँगै हिँडेँ भन्नु त सिद्धिहाल्यो नि कुरा, साथी नै नभनिहालौँ। मेरो त्यो स्ट्याटस कहाँ हुनु, पूर्व प्रधानमन्त्रीहरूलाई साथी बनाउने है।
होइन।
शेरबहादुरजी चाहिँ करिब करिब हो भन्दाखेरि पनि फरक पर्दैन, त्यही हो कुरा नि।
अब प्रसङ्ग केपी ओलीबाटै सुरु गरौँ। हिजो भर्खर युवा मोर्चा गठन गरेर राधिका आमा, राधिका साके जो केपी ओलीको श्रीमती हुनुहुन्छ, उहाँलाई फेटा बाँधेर मार्च पास गराएर एमाले के सन्देश दिन खोज्या होला?
यो सन्देश केही पनि होइन, अब सिद्धिने बेला भयो। अब जब कि के हुन्छ त भन्नुहुन्छ भने त्यो अन्तिम हो, महाभारतको अन्तिम लडाइँमा, महाभारतको अन्तिम लडाइँमा चाहिँ के भएको छ भने दुर्योधन मूर्छा परेर हाँसिया छ कि।
हजुर।
दुर्योधन मूर्छा परेर कसरी हाँस्यो भनेदेखि त नि जब शल्य कमाने रिन्ची भर गयो नि, कमाने रिन्ची भर गइसकेपछि अनि उसले हाँस्यो कि मेरो यत्र यत्र सबै सिद्धो द्रोण भीष्म आदि है कि द्रोण र कर्ण आदि बलवान जस्ताहरूको पनि भनेको छ कि पत्ता केही चलेन ती सबै गए प्रत्यक्ष नै देखियो, जाओ शल्य गए र स्पन्दसुतको सम्हार गर्ला भने लागेकै छ मलाई हे बलवती आशा अझै तै पनि भने जस्तै ओलीजीलाई अब के भयो त भने आफूले त भएन, अब श्रीमतीलाई अगाडि बढाएर केही हुन्छ कि भनेर कोसिस गर्नुभएको छ।
हजुर।
तर उहाँहरू के भइसक्नु भयो, डेट एक्सपायर औषधि हुनुभयो र डेट एक्सपायर औषधि खाएर काम लाग्दैन। हेर्नुहोस् चाहिँ यिनीहरूको जुलुस नारा के भनेर जुलुस गर्ने, मेरो ओलीले देश लुट्या ठिक हो भन्ने कि राधि जति फेटा बाँधेर त्यो फेटा अहिले कफिन बाँध्नु भयो उहाँले टाउका
उहाँले ठिक गर्नुभयो, जुन छवि थियो उहाँको, संसारले केपी ओलीलाई गाली गरे पनि राधिका मातालाई सम्मान गर्थे।
त्यो सिद्धिसकेको छ नेताको होइन। महाराजका सम्मान थिएन नि, उनी त्यतिकै चाहिँ चुरीफुरी पनि थिएनन् र बाहिर निस्किने मान्छे पनि होइनन्। एकपटक उहाँको स्ट्याटस पनि आएको थियो, म त बिहानदेखि बेलुका षड्यन्त्रभन्दा केही पनि गर्नुहुन्न मेरो लोग्ने भनेर, होइन। त्यस कारणले चाहिँ उहाँले एक ठाउँमा भन्नुभएको थियो, अस्ति युट्युबमा भने पनि सुने मैले, म एक्लै हाँसेँ।
उहाँले आफैले स्ट्याटस लेख्नु भएको थियो। ए
तर कुरा के छ भने अब ओलीजीले जुन गर्नुभयो आफूले त सक्नु भएन, आफू पार आइसकेपछि स्वास्नीलाई फेटा बाँधेर के नाङ्गै हिँडाए पनि के त अब केही पार लाग्दैन यार। चाहे लो नाङ्गै हिँडाउनु चाहे फेटा बाँधेर हिँडाउनुहोस्, सन्देश के दिनु अब?
सन्देश के दिन खोजे होला केपी ओलीले?
त्यो चाहिँ कमजोर आत्मा हो त्यो, भन्नुभयो भने कि प्रत्येक तानाशाहहरूको यस्तै नै हुन्छ। र त्यस कारण अझै चाहिँ ओलीलाई चाहिँ मैले माने, त्यत्रो मान्छे मारिसक्दाखेरि पनि हुङ्कार के त, र उहाँलाई लाज लाग्नुपर्ने। मेरो पुलिससँग स्वचालित गर्ने थिएन, मेरो कहाँ आयो त प्रधानमन्त्रीले खालि क्याम्बोडियाको पैसा राखे मात्रै हेर्ने र चाहिँ बिचौलियासँग कुरा गर्ने, घुस कसरी खान पाइन्छ मात्रै हेर्ने हो र प्रधानमन्त्री त त्यो देशभित्रको त सबै हेर्नु पर्यो नि।
होइन, प्रधानमन्त्री भएको बेलामा जस्तै एउटा कुरा उठान भएको थियो, धरहरा मैले बनाएँ भन्ने, अनि त्यो नौबिसे थानकोट सुरुङ मार्ग बनाए भन्ने इनिसिएसन लिने
होइन, त्यो मात्रै हो र पुल मैले उदाहरण गरेर कहाँ जान्छु भने चाइना जोडी भन्ने होइन,
गरे भन्ने, अनि उता भ्यू टावर जुन छ दम्बको मैले बनाएँ भन्ने गर्व गर्ने, अनि त्यो गोली हानेर जनता मारेको चाहिँ किन नलिने?
होइन कुनै पनि थियो होइन, त्यो त हो त उहाँले लिनुहुन्न नि, होइन हो त उहाँले लिनुपर्छ।
मान्छेले प्रश्न गर्न थाले।
यदि साँच्चीकै प्रधानमन्त्री हो, देशको राजनेता हो भने राजनेताहरूले चाहिँ के गर्नुपर्छ त, मैले देश जोगाउनको लागि, देशकाल परिस्थिति जोगाउनको लागि मैले जे गरेँ, मैले के गरेँ त विश्वेश्वर प्रसाद कोइराला मुद्दा लाग्यो, 8वटा मुद्दा लागेको थियो।
हजुर
कुनै पनि मुद्दा हार्दाखेरि उहाँलाई के हुन्थ्यो, मृत्युदण्ड हुन्थ्यो। सर्वोच्चमा गएर के भन्नुभएको छ, जति पनि मेरा उपरमा गरिएका जसले जहाँ जहाँबाट जे जे गरिए भए पनि म जिम्मा लिन्छु भन्नुभयो नि त उहाँले।
हजुर
नेता त त्यो पो हो त, भन्नुभयो भने आफ्ना चाहिँ नि कि सुरक्षा निकाय मेरो होइन भन्नु पर्यो, कि होइन भने सुरक्षा निकायले मलाई के गर्न साथ दिएन भनेर राजीनामा गर्नु पर्यो, होइन। पुलिस आफ्नो, प्रशासन आफ्नो, अनि के त्यो घुस खान चाहिँ जिम्मा लिने मात्रै हो त? गिरी त्रिबन्धुलाई चुप लाएर बस्ने, उहाँले गरेका त्यो अन्याय अत्याचारहरू चाहिँ चुप लाएर बस्ने मात्रै हो त प्रशासन। र त्यसमा पुलिस आफ्नो, प्रशासन आफ्नो, दम्ने आफ्नो, अनि गोली हान्ने चाहिँ मैले होइन भन्ने बित्तिकै त कि पागल हो भनेर घोषणा गर्नु पर्यो। मेरो देशको प्राइम मिनिस्टर पागल भएछ भनेर नि। र यति नपुग्छ कि यति निस मान्छे चाहिँ मैले देखिनँ। जस्तो उहाँ हाम्रो गृहमन्त्रीजी, मलाई त निकै राम्रो मान्छे लागेको थियो रमेश लेखक, उहाँले त आफ्नो मात्रै होइन कि उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले कि पनि अब थाहा छैन। र चाहिँ उहाँहरू के नै जानुभएको थियो, के जाँड खान जानुभएको थियो त्यहाँ क्याबिनेटमा? म त भन्छु सम्पूर्ण क्याबिनेट सदस्यले जिम्मा लिनुपर्छ। जतिजना के झन्डा हल्लाउने मात्रै हो र होइन, र झन्डा हलाउँदाखेरि चाहिँ मै हुँ। र त्यस कारणले देशमा चाहिँ परेको कुरा त क्याबिनेटले जिम्मा लिनु पर्यो भने त्यहाँ क्याबिनेटका सदस्य सम्पूर्ण दोषी हो, बुझ्नु भएन कि। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब यो त के त भन्दैन चाहिने जसले जे भनिदिनु भएको छ। र त्यस कारणले चाहिँ निरीह भइसक्नु भयो। अब उहाँको चाहिँ मैले भने नि, अब राधिका शाक्यजी अब के त भन्दैन चाहिँ नि फेटा बाँधेर म पनि मतलब छैन, बुझ्नु भएन कि जम्मै नाटक हो, के भन्ने अब।
त्यो ताली बज्नेहरूले अहिले कुरा गर्न थाले,
ताली त बजाइहाल्छ नि अब काट्टे बाहुनलाई जब चाहिँ राजा महाराजाहरूको तपाईँहरूलाई थाहा छैन
युवा मोर्चा गठन गरेको छ अनि राधिका माता
होइन, कुनै मोर्चाले केही गर्दैन। राधिका माता मात्रै होइन, यो युवा मोर्चालाई पशुपतिनाथ अगाडि आउनुभयो भने अब जोगाउन सक्दैन हेर्नुहोस्। किनभने जब नेता र त्यो पार्टी जब जनताको नजरबाट गिर्छ, भन्नु भएन कि त्यो काम लाग्दै लाग्दैन, त्यो त रुखबाट झर्या बाँदर लड्या बाँदर भइसक्यो सबै।
हुङ्कार गर्दैछन् एमालेका नेताहरू।
हुङ्कार त गर्नै पर्छ नि, उनीहरूको कामै हुङ्कार गर्ने, काम त उनीहरूले गर्दैन। ओलीको नाम त मैले राखेको थिएँ उद्घाटन ओली, शिलान्यास ओली, उहाँले उद्घाटन ओली, शिलान्यास ओली, शिलान्यास गर्ने कामै नसिद्धिकन उद्घाटन गर्ने।
ए ओलीको नाम के रे?
त्यो भैरव बाबा बुटोलबाट जाने चाहिँ सिद्ध बाबा सुरुङ मार्ग अहिलेसम्म सुरु भएको छैन, उहाँले अस्ति नै उद्घाटन गरिसक्नुभयो। धरेर उहाँले 2 घन्टा 2 वर्षपछि मात्रै चल्यो, उहाँले उद्घाटन गरिसक्नुभयो। उहाँलाई उद्घाटन गर्न असाध्यै हतार हो। अनि कुनै पनि देशको खास सच्चा प्रधानमन्त्रीले के भन्दैन त भन्दैन भन्यो भनेदेखि चाहिँ नि देशमा भएकाको मैले गरेर भन्दै भन्दैन। कृष्णप्रसाद भट्टराईको पालामा सुरु भयो, परिकल्पना भएको भने बेलामा चाहिँ, तर कसको कसको पालामा कतिपटक उद्घाटन भयो त्यो नि, कहिले कसले गर्यो।
हजुर,
त्यस कारणले चाहिँ नि काम कुरो एकातिर कुम्रो बोकी ठेली थिमीतिर भने जस्तो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि राजनेताले, देशको प्रधानमन्त्रीले, जनताले भनिहाल्छ नि भने, जनताले भन्छ, शिलालेखले भन्छ, इतिहासकारले भन्छ, फलाना आएर यो गर्यो भनेर नि।
होइन त्यो त उहाँले उद्घाटन गरेका र उहाँले उहाँको नामहरू देखिएका बोर्डहरू समेत ढुङ्गाले हानेर फोडेको देखियो आन्दोलनमा।
होइन, त्यो त उहाँले राम्रो गरे भए त तोड्दैन थियो।
तीन तीन ठाउँमा आफ्नो घर काठमाडौँ, भक्तपुर, तपाईँको झापा, तेह्रथुमकै घर जल्या।
एक त कुरा के त भने हेर्नुहोस्, एक त के त भनेदेखि त्यहाँ गीतामा भगवान् श्रीकृष्णले भन्नै भएको छ कि अर्जुनलाई, कर्ममा कतिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्मबन्धन। आफू काम गर्ने हो, फल त के त भने आइहाल्छ नि। त्यस कारण अब यिनीहरूले के
यिनीहरूले एउटा कुरो चाहिँ किन सोचेनन् होला, मैले अलिकति कोट्याएँ। जस्तै तीन तीन ठाउँको घर जलेछ नि, बालवाला प्रधानमन्त्री जो हुनुहुन्छ, म नेपालको सबभन्दा राष्ट्रवादी भनेर आफूलाई अहिले पनि एउटा परिचय दिने प्रयास गर्नुहुन्छ, तर सबै घर जलिराख्दाखेरि छिमेकीले सबै उनको घर बचाइदिन आएनन्।
त त्यसबाट उहाँले थाहा पाउनु पर्ने हो नि त, म के रहेछु भन्ने कुरा थाहा पाउनु पर्यो, भन्नु भएन कि म के रहेछु। कसैले त्यहाँ वल्लो पल्लो घरले छेक्यो नि त, छेक्नु पर्ने हो नि त, छेक्यो नि त।
अन्त जन्मेको घर जहाँ फुस्रो घर छ जहाँ तेह्रथुम,
होइन, उहाँले त गर्नसम्म दोन गर्नुभयो त, त्यो जनताले त प्रत्यक्ष हेरेको छैन। अहिले पनि मलाई हिजो एउटा मान्छेले भने चाहिँ ओलीजी त महान मान्छे पो रहेछ, के भने त्यो गुन्नुमा उबसिया ठाउँमा एक एक घन्टा लाएर के त मान्छे भेट्न पर्ने रहेछ, अधिराज्यभरिका मान्छे पो आउँदो रहेछन् भनेर उहाँले आउनु भएको थियो एकजना मान्छे। र त्यस कारणले उहाँ चाहिँ यति गर्दाखेरि मैले के भन्ने भने यत्रो भद्रगोल गरिसक्दाखेरि पनि अझै चाहिँ नि हाँसेर भाषण गर्ने कस्तो अनुहार रहेछ भनेर हेर्न आउनु मान्छेले भनिदिएँ मैले, भन्नु भएन कि राम्रो काम यत्रो मान्छे मारेर पनि भाषण गर्न सक्ने मान्छे कस्तो रहेछ भनेर हेर्न अधिराज्यवाला मान्छे आयो हुन्, उनलाई राम्रो गर्न आयो होइन भन्दै थिएँ मैले कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ अब यिनीहरूका त यो अध्याय च्याप्टर खतम भयो, अब यिनीहरूको त कुरै छैन, यिनीहरू त इतिहास भयो अब
आन्दोलन गर्ने त एमाले
होइन। अब हेर्दै जानु नि त, आन्दोलन त गरिहाल्छ नि
कसको आन्दोलनले जित्छ? जस्तै राजावादीहरू पनि आन्दोलित छन्, आजै पनि तपाईँसँग संवाद गरिराख्दाखेरि दुई तिन ठाउँ राजावादीहरूको आन्दोलनको सिलसिलामा कार्यक्रम छ।
होइन। होइन, अब त हेर्नुहोस् तपाईँ हामी सबै के हो त भने राजावादीकै आन्दोलनमा जानु। यो देशलाई के त भने अब आयो के त भने विश्वेश्वर प्रसाद कोइरालाले जुन भन्नुभयो भने राज संस्था नेपालको लागि अपरिहार्य छ र त्यस कारणले जहिले पनि उहाँले के भन्नुभयो भने राजाहरू उहाँले एक ठाउँमा संवाद गर्नुभएको छ, राजाहरू चौतारामा भेटिँदैनन्, राजाहरू के त भने भट्टीमा भेटिँदैनन् र चाहिँ राजाहरूको आफ्नै स्ट्याटस हुन्छ र राजाहरू के गर्छन् त राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने प्रजातन्त्र काङ्ग्रेस कहाँ रहने हो। र त्यस कारण राजाहरू वंशले नै निरङ्कुश हुन खोज्छन्। त्यो निरङ्कुश राजाहरूलाई के त भने प्रजातन्त्रले बाँधेर अगाडि जानुपर्छ। राजा र के त भनेदेखि चाहिँ नि प्रजातन्त्र मिलेर गयो भने विश्वको कुनै पनि शक्तिले यो नेपाललाई के भन्छ कुदृष्टिले हेर्न सक्दैन।
यो भन्नुभएको थियो बीपी कोइरालाले।
विश्वेश्वरले भन्नुभएको थियो। अस्ति पनि आजभन्दा 2 महिना पहिला 1 महिना पहिला 79 वर्ष पुग्नु भएको विश्वबन्धु थापासँग यो टेलिभिजनमा चाहिने उसले चाहिने जीवरामले इन्टरभ्यू लिँदाखेरि जहिले पनि विश्वेश्वरले के भन्नुहुन्थ्यो भने विश्वबन्धु यो हाम्रो देशलाई राज संस्था चाहिन्छ। राज संस्था किन चाहिन्छ भने कहिलेकाहीँ इन्टरनेसनल हामीहरू सेमिनारमा जान्छौँ, चित्त नबुझ्दा बुझ्दै पनि सही गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो लेम एक्सक्युज के त मैले त राजा सोध्नुपर्छ भनेर नि भाग्न पाइन्छ। त्यस कारण हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा के त राजा चाहिन्छ भनिसकेपछि आज राजाको महत्त्व त स्पेनले बुझाएर रहेछ नि त, 15 वर्षपछि के त राजा खोजेरले होइन, बेलायतमा 12 वर्षपछि आयो होइन, कम्बोडियामा आएको होइन।
कम्बोडियामा आयो
र त्यस कारण आज ओलीजीले त भन्नुभयो राजा बाटामा मूर्ख मात्रै बस्छन्। अहिले उहाँलाई थाहा भयो कि अब राजा कहाँ कसरी गएर भेट्ने र कसरी माफी पाऊँ भन्नेमा हिँडेका छन् यिनीहरू। अब सबै हामीभन्दा बढी त ओली राजावादी भएको छ त अहिले।
अहिले।
उनका
भनेपछि राजाका माफी माग्नलाई नेताहरू तम तयार छन्,
तम त कस्तो कुरा गरे तपाईँको शाखा प्रशाखामा कतिजना आइपुगेका छन्, राजासँग कुरा मिलाउनु पर्यो भनेर
तपाईँसँग जोडिएका छन्, खोइ आएका छन्।
आछन्। किन आछन्? धेरै आछन्।
ए राजासँग कुरा मिलाइदिनु पर्यो, हामीलाई माफी दिनु पर्यो, हाम्रो राजनीतिक करियर बचाइदिनु पर्यो।
होइन, माफी त्यसरी भनेको छैन, होइन सोध्न थालेछन् कुन बाटो कसरी मिलाइदिनु पर्यो भनेर। अब त म पनि त्यत्रो स्ट्याटस कहाँ छ कि मैले राजालाई भन्ने बित्तिकै मैले भेटाइदिउँ, दुनियाँ गर्ने आफै गरेर भेट्नुहोस् भन्दैछु मैले।
ए भनेपछि नेताहरूको हार गुहार राजातिर पुगिसक्यो।
त्यसमा अब पुगिसक्यो। अब होइन अब त कुरा के भयो त भने त्यो संस्था चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि चाहिँ यदि प्रत्येक सच्चा नेपाली, यदि बुद्धिजीवी नेपाली र यदि राष्ट्रभक्त नेपाली हो भने, राष्ट्रभक्त हो भने प्रत्येकले त अब गएर म राजा ज्ञानेन्द्र आउँदिनँ भन्दाखेरि पनि सबैले गएर हात जोड्नु पर्यो भने
ए उहाँले आउँदैन भने पनि जनताले ल्याउने भयो अब।
ल्याउनु पर्यो। अब चाहिँ तपाईँले के गरिदिनु पर्यो त त्यो चाहिँ के माग्यो भनेदेखि त
तर यिनीहरूको लागि बाटो राजाले नै खोलिदिनु भएन खेरमा सर। जस्तै म 5 बुँदे सहमतिमै टेकेर दलहरूको आग्रहमै आउँछु, अर्थात् नेपाली जनताको आग्रहमै आउँछु भनेर भन्नुभयो अरे, नभए त राजाको अफर आएको थियो त आन्दोलनपछि।
होइन भएको त राजाको अफर आयो भने त तपाईँ कस्तो कुरा हेरेर नारायणी सफा गरेकै हो भने तपाईँकै क्यामेराले खिचिरहेको थियो नि त। मिलिट्रीको हिँडे पनि हो, राति कर्फ्यू जस्तो लागे पनि हो, सबै भयो नि त।
हजुर।
तर राजाले के गर्नुभयो नि त भनेदेखि चाहिँ म यो अवस्थामा आउँदिनँ, आउने बित्तिकै मलाई के हेरिहाल्छ त्यो जम्मै यो मान्छे मारेको कहाँ सुशीला कार्की जस्तो मूर्ख सबै कहाँ हुन्छ भने राजा हो नि त। सुशीला कार्कीजी त हिजो बिचरा उल्कै भयो हेर्नु चाहने। रामचन्द्र पौडेलले धम्की दिनुभएको रहेछ उहाँलाई, उहाँले भन्नुभयो पत्रकार सम्मेलनमा म त कहाँ बन्न खोजेको थिएँ र रामचन्द्र पौडेलले मलाई धम्की दिनुभयो, ए तपाईँ यो बेला बन्नु भएन भने के त भने तपाईँ अराष्ट्रिय घोषणा गर्छु म, राष्ट्रघाती।
राष्ट्रघाती भयो,
त्यसमा राष्ट्रिय बन्न जानुभएको रहेछ बिचरा, धेरै राष्ट्रिय बन्नुभयो।
राष्ट्रिय बन्नुभयो सुशीला कार्की।
अब त्यहाँले भन्छ नि त को राष्ट्रिय बन्यो, उहाँ त आज आएर डुब्नुभयो बिचरा। जुन आइरन लेडी भनेर उहाँले नाम कमाउनु भएको थियो, भन्नु भएन कि। उहाँ गएर के गर्नु भने अब कानुन अनुसार गर्छु भन्नुहुन्छ, कानुन अनुसार त भइगयो नि त। उहाँले चाहिने उहाँले
कानुन अनुसार गयो भने सुशीला कार्कीजी सफल हुन्छन् कि असफल?
होइन कानुन अनुसार गयो भने त सुशीला कार्कीजी जेलमै जानुहुन्छ त। जति हिजो एक छनक त दियो नि त सर्वोच्चले, उहाँले फिर्ता बोला चाहिने राजदूत त सहयोग के गरिदियो त, स्टे अर्डर गरिदियो। चुनावी सरकारले के थियो, उहाँको नारा छ चुनाव गर्न आएको, चुनाव गर्ने वातावरण छैन।
हजुर।
अनि मैले भनेको छु के त भने उहाँ त कस्तो भने चुनाव गर्छु भन्नुहुन्छ, अनि मान्छे के त भने भट्टीभित्र पसेर के गरिरहेको छ त, साउजी मलाई एक ग्लास दुध दिनुहोस् न भने जस्तो गएको छ भट्टीमा माग्छ के त भने दुध, साउजी हान थालेछ कि मूर्छा परेर नि के अचम्म त रङ ठाउँमा आउनुभयो तपाईँ त, अब उहाँ त रङ ठाउँमा पैसा भयो। र अर्को त म भन्छु कि उहाँ त अब मूर्ख लेडी भएर निस्किनुहुन्छ उहाँ।
हिजो आइरन लेडी हुनुहुन्थ्यो, अब
अब तुरुन्तै मूर्ख लेडी, किन मूर्ख लेडी भनेपछि देशको सबैभन्दा ठुलो मान्छे भनेको त देशको देश र काल परिस्थिति र संविधान बुझ्ने को हुन्छ त प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीशभन्दा बुद्धिमान केही पनि हुँदैन। हामीले केटाकेटीमा एउटा पढ्नु पर्थ्यो एसएलसीमा र the emperor's new clothes भन्ने पढ्नु पर्थ्यो कि त्यहाँ राजालाई झुकियाएर चाहिँ के त भनेदेखि चाहिँ एउटाले के गर्छ त भने लुगा बन्न थाल्छ कि। लुगा पनि कस्तो भने चाहिँ राज्यमा चाहिँ नि मूर्ख मान्छेले देख्दैन त्यो लुगा सरकार भनेर नि, जुन अनफिट छ जुन पदमा त्यसले देख्दैन भने चाहिँ लुगा बुन्न भनेर सुनका ऊ लान्छन् धागो सागो जब लिएर गइसकेपछि अनि त्यहाँबाट लुगा कति प्रगति भयो त भनेर अनि को हुन्छ सबै बुद्धिमान, फेरि लुगा देखेन भने त के हुन्छ त, त्यो त मूर्ख भइहाल्छ, फेरि पदमा फिट हुँदैन भने दोपाउलो त पठाउनु भएन। र देशको सबैभन्दा बुद्धिमान को हुन्छ त प्रधान न्यायाधीश। प्रधान न्यायाधीश गएको छ त्यहाँ, भन्नु भएन। त्यस कारण प्रधान न्यायाधीश भनेको कुरा के त भनेदेखि चाहिँ नि त्यो त सर्वोच्च पद हो। त्यो न्यायपालिका भने त तपाईँको चाहिँ नि गणतन्त्रमा अथवा प्रजातन्त्रमा के हो त भने सबैभन्दा ठुलो पद, र त्यसले के गर्छ त भने सम्पूर्ण गाइड गर्छ। र त्यसले के गर्छ, गाइड के गर्छ त भनेदेखि चाहिँ को बाटोमा हिँड्दैन। र प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ भने
ए प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ?
जेल हाल्न सक्छ प्रधान न्यायाधीशले। र यदि चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि ऊ मृत्युदण्ड दिने देश छ भने कानुनमा छ भने प्रधान न्यायाधीशले मृत्युदण्ड सुनाउँछ। त्यस्तो पदमा पुगेका मान्छे उहाँ के गर्नु इलिगल तरिकाले किन पस्नुभयो भन्दा त बल्ल पत्रकार सम्मेलनमा पो थाहा भयो। रामचन्द्रले धम्की दिनुभएछ उहाँलाई, है खबरदार मेरो श्रीमानले नि मानेको थिएन है कि मैले पनि गरेको थिइनँ, तर के छ भने मलाई एक्कासी बज्रिन आयो भन्नुहुन्छ। फेरि के छ भने मनोज सापकोटा र खेमराज सेनाको घर अहिले बज्रिन आयो भने फेरि त्यो पद हेर्नुहोस्, म पनि इन्टरभ्यू निकै दिएर हिँडे देशभक्त भनेर हिँडे मान्छे म कहाँ बद्रिन आएन त उस कहाँ चाहिँ गयो फेरि।
तपाईँसँग त झनै निकट हो होइन र राष्ट्रपति?
होइन सबै हामी हो नि त, कन्टेम्पोरेरी हौँ हामी। त्यस कारण होइन अफर आयो आएन त्यसो नजाउँ हेर्नुहोस्, बुझ्नु भएन कि।
तपाईँलाई चाहिँ अब त्यस्तो अफर आएन छ
र त्यस कारणले चाहिँ नि म त्यति होइन त्यति मलाई त्यति मूर्ख होइन, तपाईँ हेर्नुहोस् त्यति मूर्ख मलाई नसम्झिनु कि म जहाँ पाएँ उही ठाउँमा पद पाउनु बित्तिकै जानेको मान्छे होइन नि।
होइन? उहाँलाई त तिमीलाई राष्ट्रघाती करार गरिदिन्छु भने तपाईँलाई नि
र त्यस कारण तँलाई हेर मलाई हेर बेला हेर भन्छ कि, तँलाई हेर मलाई हेर बेला हेर भन्छ कि, सबै चिज हेर्नुपर्छ, नहेरिकन के त भने हाम फाल्नु हुँदैन। र त्यस कारण उहाँ अहिले होइन, उहाँ के त होइन, उहाँ त कानुनको व्याख्या गर्ने मान्छे हेर्नुहोस्।
कानुनसम्म जान्छु म, निर्वाचन गराउँछु भन्नुहुन्छ।
अब उहाँ फस्नुभयो, यदि क्रान्तिबाटै आएको गभर्मेन्ट हो भने, प्रधानमन्त्री हो भने के हेरेर बसिया त, सबै त बाहिर छन् त। क्रान्तिबाट आउने गभर्मेन्टले त जस्तो नायक भन्ने फिल्ममा 28 घन्टामा अनिल कपुर तल्का मचाइदिएको छैन होइन। आज 1.5 महिना भयो उहाँ हेरिरहनु भएको छ, के हेर्नुभयो त गर्दैछु गर्दै के गर्दै हुनुहुन्छ उहाँले? अब आएर त भयो एउटा अब काम त सुरु भयो।
अर्को काम यिनीहरूको मुद्दा दिएको थियो तामिलीमा हालिदियो, बालेन शाहले कसलाई के त्यसलाई तामिलीमा हालिदियो। अर्को अब के गर्दो त भन्ने राजदूत फिर्ता गर्न नपाउने भन्दै सर्वोच्चले। अब कुरा के हुन्छ त भने सदन
संसद।
संसद अब रिस्टेट हुन्छ। हेर्नुहोस्, रिस्टेट हो भने इलिगल तरिकाले यिनले के गरेका छन्, सदन विघटन गरेर प्रधानमन्त्री भनेका छन्। यिनले कु गरिन् भने कु गरे त कसले त सुशीला कार्की निमित्त नायक को भयो त भनेपछि यिनले थाहा पाएन नि। हेर्नुहोस्, यो त कस्तो।